यो बेतुकको तर्क हो। उनीहरूको दुई जिब्रे चरित्र हेर्नुहोस्। पहिला उनीहरू के भन्थे, रवि लामिछानेले आफै माग फारम भरेर निवेदन दिएर ऋण मागेको प्रमाण छ, देखाउँ देखाउँ भन्दै संसदमा उर्लिन्थे कुर्लिन्थे, कोकोहोलो मचाउँथे। जसरी मिडियाको आडमा ब्ल्याकमेल गरी खाने दोकान चलाएका छन् उनले, त्यही दोकानको दुरुपयोग गरेर यो मुद्दालाई अलिकति अर्धमृत जस्तो बनाएका छन्। यद्यपि हाम्रो सरकार आएपछि त्यो पुनर्जीवित हुन्छ। कुन चाहिँ त्यस्तो नयाँ तथ्य प्रमाण फेला पर्यो जसले गर्दा रवि लामिछानेलाई हिरासतभित्रै राख्नु परोस्? साँच्चै सहकारी पीडितको समस्या समाधान गर्न चाहने हो भने त्यो जीवी राईको 100 रोपनीभन्दा बढी जग्गा भएको त मलाई थाहा छ सर। चितवनमा त्यत्रो सम्पत्ति छ त्यसको। जनताको ध्यान भड्काएर सारा विषय जति रवि लामिछानेतर्फ घोप्ट्याउन चाहन्छ दोष जति होइन भने धनराज गुरुङ खोइ त हिरासतमा सर। कानुन आकर्षित हुन्छ भने कारवाहीको सिफारिस भन्ने शब्दावली त्यो प्रतिवेदनमा लेखिएको छ। त्यसबाट हामी कहिल्यै भागेनौँ। हाम्रो पार्टी सभापतिले के भन्नुभयो भने मेरो कुनै कानुनी दायित्व सृजना हुन्छ भने म त्यो दायित्व वहन गर्न सदा सर्वदा तयार छु भन्नुभयो। तर त्यस हकमा कम्पनी ऐन आकर्षित हुन्छ। सहकारी ठगीको मुद्दा किन लाग्नुपर्ने आधार छैन भने सहकारी अपचलनमा त उहाँको कुनै संलग्नता देखिएन, प्रमाण भेटिएन भनेर संसदीय छानबिन समितिको प्रतिवेदनले बतायो नि त। तर कम्पनी ऐन फितलो हुन्छ, अलिक कम्पनी ऐनमा कम कारवाही हुन सक्छ भन्ने दुराशयले जबरजस्ती उहाँलाई सहकारी ठगीको मुद्दा लगाइयो। हुँदा हुँदा अहिले सङ्गठित अपराधको मुद्दा लगाइएको छ। त्यही सहकारीबाट पैसा झिक्ने कार्यमा चाहिँ संलग्न छैन रे, सहकारीको ऋणी पनि होइन रे, खातावाल पनि होइन रे, बचतकर्ता पनि होइन रे, सदस्य पनि होइन रे, अनि प्रमाण पनि छैन।
काहीँ ऋण मागेको प्रमाण पनि छैन।
अनि अब यहाँ उनीहरूको दुई जिब्रे चरित्र हेर्नुहोस्। पहिला उनीहरू के भन्थे, रवि लामिछानेले आफै माग फारम भरेर निवेदन दिएर ऋण मागेको प्रमाण छ, देखाउँ देखाउँ भन्दै संसदमा उर्लिन्थे कुर्लिन्थे, कोकोहोलो मचाउँथे। तर उनीहरूले कोकोहोलो मचाए जस्तो सहकारी अपचलनमा रवि लामिछानेको संलग्नता देखिने त कुनै प्रमाण भेटिएन, संसदीय छानबिन समितिको प्रतिवेदनले बतायो। त्यसकारण उनीहरूको इगो सेटिस्फाइड गर्नका लागि जबरजस्ती झुटा तथ्यहीन मुद्दा लगाएर रवि लामिछानेलाई यति बेला हिरासतमा राखिएको छ। त्यसकारण हामीले यसलाई राजनीतिक प्रतिशोध भनेका हौँ। म केही दृष्टान्त दिन्छु तपाईँलाई, यो राजनीतिक प्रतिशोध नै हो भनेर।
प्लिज,
अहिले हेर्नुहोस्, जिल्ला अदालतको क्षेत्राधिकार कति? आफ्नो जिल्लाभरि हो नि मैले बुझ्दा।
आफ्नो जिल्लाभरि
तर यहाँ के भइरहेको छ, कास्की जिल्ला अदालतले म्याद थपिरहेको छ, बयान भइरहेको छ बुटवलमा, काठमाडौँ ल्याउने भनिँदैछ।
अब काठमाडौँ ल्याउने भनिँदैछ,
अनि कास्की जिल्ला अदालतले थपेको म्यादलाई बुटवल र काठमाडौँमा प्रयोग गर्ने भनेपछि यो दुराशय होइन, यो राजनीतिक प्रतिशोधपूर्वक म्याद थपिएको होइन। छवि जोशी र कुमार रम्तेलको प्रसङ्ग फरक हो।
त्यो हुँदैन नि।
छवि जोशी र कुमार रम्तेलको प्रसङ्ग किन फरक हो भने कुमार रम्तेल र छवि जोशी जीवी राईसँग नेचर हब्स, नेचर नेस्ट लगायतका उनका सबै कम्पनीहरूमा संलग्न साझेदार हुन्। तर रवि लामिछाने गोर्खा मिडिया नेटवर्कमा संलग्न हो, तर उहाँ त्यहाँको बेसिकल्ली कामदार नै हो। जुन 15% सेयर भनिएको छ त्यो रवि लामिछानेले एक पैसा लगानी गरे बापत पाएको होइन। उहाँलाई जुन रकम एडभान्समा दिनुपर्ने थियो नि, गोर्खा मिडिया नेटवर्कमा आबद्ध हुने क्रममा उहाँलाई एडभान्समा दिनुपर्ने रकमलाई सेयरमा कन्भर्ट गरेर उहाँको नाम अलिक प्रचलित चर्चित भएको कारणले उहाँलाई गुडविल सेयर दिइएको हो। यसर्थ उहाँ त जीवी राईको साझेदार त होइन। छवि जोशी र कुमार रम्तेल सर तमाम दृष्टान्तहरू छन्। तपाईँ चोलेन्द्र शमशेर राणाको प्रकरण सम्झिनुहोस्। प्रधान न्यायाधीशले मन्त्री मागेको समाचार वारवार्ती प्रकाशित भएर महाअभियोगको त्यत्रो नौटङ्की चलेको होइन प्रधान न्यायाधीशमाथि। कतिपय राजनीतिक फैसलाहरू अदालतले आफ्नो मर्यादाभन्दा माथि उठेर गरेका विवादित विषयहरू यसभन्दा अघि पनि प्रकाशमा आएका होइनन्। त्यसकारण अदालतलाई राजनीतिक रूपमा प्रभावित पारिँदै आइएको नेपालको पुरानो इतिहास छ हामीसँग।
त्यो बेला तपाईँहरूले गृह प्रशासन सम्हाल्दा पनि अदालतलाई प्रभावित पार्नु भएको थियो।
तर होइन, तर हामी के भन्दैछौँ भने यहाँ अदालतसँग समस्या किन होइन भने अदालतमा आधिकारिक रूपमा विषय प्रवेश गरेको छैन, अभियोग पत्र नै दर्ता भएको छैन सर, मुद्दै दर्ता भएको छैन।
त्यसो भए
अदालतले त केवल अनुसन्धानका लागि म्याद थपिरहेको छ। जुन बेला तपाईँले भने जस्तो कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी गरिएको थियो, त्यति बेला हामीसँग तमाम सबुत प्रमाणहरू थिए कि कैलाश सिरोहियासँग दुईटै नागरिकता छन् र उनले नागरिकताको दुरुपयोग गरेका हुन् भन्ने कुराको प्रमाण थियो हामीसँग।
त्यो प्रमाण पनि सिद्ध भएन अदालतबाट।
यहाँ अहिले
अहिले पनि उहाँमाथि त्यो मुद्दा टुङ्गो त लागिसकेको छैन, त्यसलाई सिद्ध भइहाल्यो भन्न मिल्दैन।
यद्यपि होइन, त्यो मुद्दा अहिले थन्किएको छ, त्यसलाई अहिले एक प्रकारले अर्धमृत बनाइएको छ। कैलाश सिरोहियाले आफ्नो सम्पत्ति, शक्ति र दुष्प्रभावको प्रयोग गरेर जसरी मिडियाको आडमा ब्ल्याकमेल गरी खाने दोकान चलाएका छन् उनले, त्यही दोकानको दुरुपयोग गरेर यो मुद्दालाई अलिकति अर्धमृत जस्तो बनाएका छन्। यद्यपि हाम्रो सरकार आएपछि त्यो पुनर्जीवित हुन्छ र कैलाश सिरोहिया कानुनी दायरामा आउनै पर्छ। दुईटा नागरिकता राख्न अथवा नागरिकताको दुरुपयोग गर्न पाइँदैन अब यहाँ हामीले भन्दै आएको के हो भने आज 25-26 दिन भयो तपाईँ र मैले कुराकानी गरिरहँदा कुन चाहिँ त्यस्तो नयाँ तथ्य प्रमाण फेला पर्यो जसले गर्दा रवि लामिछानेलाई हिरासतभित्रै राख्नु परोस्?
पाइँदैन भन्ने त दृष्टान्त हामी कहाँ पाइसकेका छ।
कुनै व्यक्तिलाई हिरासतभित्र थुनामा राख्नका लागि तीनटा कारण हुने रहेछन्। कि त त्यो व्यक्ति फरार हुने सम्भावना हुनु पर्यो, कहाँ भागेर जान्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति? कि त्यो व्यक्तिले प्रमाण नष्ट गर्ने सम्भावना हुनु पर्यो, त्यो सम्भावना छैन किनकि प्रमाणहरू जे छन् सबै अभिलेखमा छन्, अन रेकर्ड छन्, डकुमेन्टेड छन्, कम्पनीको कारोबार त्यहीँ छ, सहकारीहरूको कारोबार त्यहीँ छ, अन रेकर्ड। कि त अर्को अपराध गर्ने सम्भावना हुनु पर्यो, त्यस्तो पनि कुनै सम्भावना छैन। तथापि कानुनका यी तिनटै आधार पुष्टि नभइकन पनि म्याद थपिएको थपिएछ। म अदालत परिसरभित्रै थिएँ अस्ति बहस हुँदा, सरकारी वकिलहरूसँग कुनै पनि नयाँ तथ्य, कुनै पनि नयाँ प्रमाण छैन। रवि लामिछानेलाई हिरासतमा राख्नुपर्ने आधार उनीहरूले केही पनि प्रस्तुत गर्न नसकिरहँदा पनि हेर्नुहोस्, न्यायाधीश पनि कुनै ब्रह्म अवतार होइन, तपाईँ र म जस्तै मान्छे हो, आकाशबाट खस्ने होइन। र नेपालमा न्यायाधीश नियुक्ति कसरी हुन्छ त्यसको वर्णन मैले दोहोऱ्याइरहनु पर्दैन। यद्यपि केही न्यायमूर्तिहरू विविध प्रभावमा परेका भए तापनि, हुन सक्ने भए पनि समग्र न्यायपालिकामा न्याय मरेको छैन भन्ने कुरामा हामीलाई अझ पनि दृढ विश्वास छ र हाम्रो पार्टी सभापति 100% निर्दोष हुनुहुन्छ। हामीले भनेको यति मात्र हो, मुद्दा बुझाइदेऊ न त, अभियोग पत्र दर्ता गराऊ, अनुसन्धान नगर भनेको होइन, निष्पक्ष अनुसन्धान गर र हाम्रो पार्टी सभापति दोषी ठहर हुनुभयो भने हामी सहर्ष स्वीकार्छौँ, तर उहाँलाई हिरासतभित्र राखेर अनुसन्धान गर्नुपर्ने कानुनी आधार पुष्टि हुँदैन। तैपनि राजनीतिक प्रतिशोधका आधारमा जबरजस्ती दुरुत्साहित गर्ने, दपेड्ने, मानसिक रूपमा उहाँलाई उत्पीडित गर्ने, गलाउने, थकाउने जुन प्रतिशोधपूर्ण प्रयास भइरहेको छ सरकारको तर्फबाट, गृह प्रशासनको तर्फबाट र खास गरी प्रधानमन्त्री खड्ग प्रसाद ओलीको निर्देशनमा, यसको हामीले भत्सना गरेका हौँ, खबरदारी गरेका हौँ। जबसम्म मुद्दाको फैसला हुँदैन र फैसलाको पूर्ण पाठमा यो प्रदर्शन अवैधानिक थियो भनेर लेखिँदैन तबसम्म त्यसलाई त्यसरी बुझ्न मिल्दैन। तपाईँ विरुद्ध मैले अहिले कुनै मुद्दा हालिदिएँ भने तपाईँ अपराधी हो भनेर बुझ्न मिल्छ र? सम्मानित अदालतको फैसलालाई हामी सहर्ष स्वीकार्छौँ, तर हाम्रा कुनै पनि सांसदले अथवा कुनै पनि नेताले अदालतका विरुद्ध अथवा अदालतको मानहानि हुने गरी एक शब्द उच्चारण गरेको मलाई सम्झना छैन। मेरो पार्टी सभापति गृहमन्त्री हुँदा उहाँका विरुद्ध नागरिकताको मुद्दा विचाराधीन थियो पहिलोपल्ट गृहमन्त्री हुँदा र फैसला उहाँको विपक्षमा भयो। जुन कागजातहरूको बलमा अदालतले मेरो पार्टी सभापतिको विपक्षमा फैसला गर्यो नि सर, ती कागजातहरू गृह मन्त्रालय मातहतकै निकायबाट उपलब्ध गराइएका थिए अदालतलाई। उहाँले सत्ताको शक्ति प्रयोग गर्न, दुरुपयोग गर्न चाहेको भए त्यति बेला अदालतको फैसलालाई प्रभावित पार्न सक्नुहुन्न थियो। यो बेतुकको तर्क हो, कुनै पूरक जाहेरी रोकिएको होइन। वास्तवमा सुरुमा जाहेरीमा मेरो पार्टी सभापतिको नाम थिएन। प्रहरी प्रमुखले संसदको राज्य व्यवस्था समितिमा बकाइदा बयान दिनुभएको छ, रवि लामिछानेको कुनै मुद्दामा प्रतिवादी काम भएको छैन भनेर। महान्यायाधिवक्ताको पत्र छ त्यति बेलाको, कि त त्यति बेला गैर जिम्मेवार भयौँ हामी, बेइमानी गऱ्यौँ भन्नु पर्यो नि त महान्यायाधिवक्ताले, प्रहरी प्रमुखले। जहाँसम्म सहकारी पीडितहरूको प्रश्न छ, सहकारी पीडितहरूको न्यायका लागि यो देशमा सबभन्दा बढी वकालत गर्ने राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो। आजदेखि होइन सर, अहिले तिम्रो सभापति पक्राउ परेपछि नारा लाउन थाल्यौ नि भन्छन् कतिपय लाल बुचक्कडहरू।
सडकमा त त्यही भाष्य स्थापित भइरहेछ।
सुन्नुहोस्, कतिपय लाल बुचक्कडहरू त्यसो भन्छन्, त्यो अर्धसत्य हो। अल्पज्ञानम भयङ्करी, लिटल नलेज is dangerous. तपाईँ जतिको दिग्गज पत्रकारले के बिर्सनु हुँदैन भने रवि लामिछाने गृहमन्त्री रहँदा 5 लाखसम्मका सहकारी बचतकर्ताहरूको बचत तुरुन्तै सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर तिनको घर घरानाबाट असुल गरेर फिर्ता गरौँ भन्ने प्रस्ताव पेश गरेको होइन मन्त्री परिषदको बैठकमा रवि लामिछानेले आफू गृहमन्त्री हुँदा।
गर्नुभयो।
त्यो पत्रै सार्वजनिक भएको हो त। अनि त्यसभन्दा अगाडि सर हामी प्रतिपक्षमा हुँदा पनि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सहकारी समस्याको पहिचान र समाधानका उपायहरू समेत समेटेर समाधान पत्र बुझाएको होइन हामीले तत्कालीन प्रधानमन्त्रीलाई।
डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा। त्यसकारण हामीसँग त्यो नैतिक धरातल छ यो भन्नलाई कि सहकारी पीडितहरूको पक्षमा सबैभन्दा बढी उभिने राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। पोखरामा हामीले प्रदर्शन गरिरहँदा कतिपय सक्कली सहकारी पीडितहरूले हामीसँग ऐक्यबद्धता जनाउनु भएको छ र हामीसँगै प्रदर्शनमा सामेल हुनुभएको छ। सहकारी पीडित पनि सामेल हुनुभएको छ सर। हामीलाई पानी वितरण गर्नुभएको छ सहकारी पीडितहरूले पोखरामा जनप्रदर्शन हुँदा। भिडियो व्यापक छ सामाजिक सञ्जालमा प्रमाणका रूपमा। अब जहाँसम्म कहिलेकाहीँ चाहिँ फेरि सहकारी पीडितहरूको नाममा आफ्ना ब्यादाहरूलाई हामीलाई ढुङ्गा हान्न पठाइएको प्रसङ्ग छ ठुला दलहरूबाट, त्यसको विषयमा म टिप्पणी गर्न चाहन्न। अहिलेको राज्यलाई, यो सरकारलाई सहकारी पीडितको समस्यासँग कुनै सरोकार छैन। तपाईँ एउटा मलाई भन्नुहोस् न, यो दुई तिहाईको सरकार अहिले दल फुटाउने अध्यादेश ल्याउन लागेको त सुन्नु होला नि तपाईँ, सुन्नुभयो होला नि।
चर्चा छ,
यो दल फुटाउने अध्यादेश ल्याउन लागेको दुई तिहाईको सरकारले एउटा अध्यादेश ल्याएर साना सहकारीका बचतकर्ताहरूको बचत तुरुन्तै सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर फिर्ता गर्ने भन्ने एउटा अध्यादेश ल्याउन सक्दैन यो दुई तिहाईको सरकारले। यति बेला चाह्यो भने, साँच्चै सहकारी पीडितको समस्या समाधान गर्न चाहने हो भने त्यो जीवी राईको 100 रोपनीभन्दा बढी जग्गा भएको त मलाई थाहा छ सर। चितवनमा त्यत्रो सम्पत्ति छ त्यसको, पोखरामा त्यत्रो सम्पत्ति छ, अनि ती सारा व्यवसाय सम्पत्तिहरू जफत गरेर तुरुन्तै सहकारी पीडितहरूको रकम फिर्ता गर्ने अध्यादेश ल्याउन सक्दैन यो दुई तिहाईको सरकारले, तर चाहँदैन।
आधा दर्जनभन्दा धेरै व्यवसाय त रन गरिरहेछन् अहिले पनि।
खड्ग प्रसाद ओली नेतृत्वको यो सरकार आफू सम्बद्ध सहकारी ठगहरूलाई बचाउन चोख्याउन चाहन्छ र उनीहरूको तर्फबाट अथवा उनीहरूको ठगीबाट जनताको ध्यान भड्काएर सारा विषय जति रवि लामिछानेतर्फ घोप्ट्याउन चाहन्छ दोष जति। होइन भने धनराज गुरुङ खोइ त हिरासतमा छ। त्यही अघि तपाईँले बारम्बार दृष्टान्त दिइरहेको संसदीय छानबिन समितिको प्रतिवेदनले त्यो छोडपत्रमाथि शङ्का उत्पन्न गरेको छ।
सहकारी डिभोर्सै भन्ने वर्ड प्रयोग गर्नुभएको थियो।
त्यो नक्कली छोडपत्र हो, सहकारी डिभोर्स हो धनराज गुरुङको। अनि सहकारी डिभोर्स गर्ने धनराज गुरुङ खुलेआम घुमिरहेका छन्। पहिला मिलेर ठगी गर्ने, ठगी लुकाउन नक्कली डिभोर्स गर्ने। मेरो पार्टी सभापति जो विरुद्ध कुनै परिस्थितिजन्य प्रमाण पनि छैन, सर्कमस्टेन्सियल एभिडेन्स पनि छैन क्या उहाँ विरुद्ध, तर पनि उहाँलाई जबरजस्ती हिरासतमा राखिएको छ, म्याद थपिएको थपियै छ। अनि यसमा बदनियत नदेख्ने, राजनीतिक प्रतिशोध नदेख्ने हामीले।